परिवार।
जेलबाङ 41 वर्ष। यहाँ चाहिँ त्यो रक गार्डनमा चाहिँ काम।
रोजगार
दिनको कति छ भन्नु अरे दिहाडी चाहिँ?
800 छ।
800। यो 800
छैन, लेबरको त झन् अलिक कमको छ।
तपाईँ के हो त?
म मिस्त्री गर्छु के अरे अलिअलि।
Good, good, good.
लेबरको त 800 600 छ।
यो झोला पनि उनै हो होइन, तपाईँहरूकै उसले बुनेको होइन?
जहानले बुनेको।
तपाईँको श्रीमतीले। तपाईँको श्रीमतीको नाम नि?
धनेश्वरी।
धनसरी।
धनेश्वरी।
अनि कति वर्षको हुनुभयो चाहिँ?
यो 29 वर्ष।
त्यति उप बिहा गर्नुभएको?
हजुर, पहिला जहान अर्को जग्गा गएको हो मेरो, फेरि पछाडि बिहे गरेको।
हो र।
हजुर
अनि कति उ थियो र, के भन्छ अरे,
हजुर
तपाईँले सुरुमा त अर्को लिनुभएको थियो,
हजुर। अन्त अर्को जग्गा गएको हो, फेरि पछाडि अर्को लगिदिएको।
लगिदिएको कि जारी कति खानुभएको थियो त?
जारी त त्यही वहीँका उसले समितिले मिलाएका छन् के अरे, त्यही अलिअलि खर्ची जो खर्ची लागेको थियो त्यही मात्र।
समिति भनेको माओवादीले
हस्, त्यही
यो युद्धकालमै हो?
युद्धकालमा
किन छोडेर जानुभयो रहेछ खास चाहिँ?
मै घरमा छैन थिएँ, उस बेला इन्डिया थिएँ।
इन्डियामा हुनुहुन्थ्यो। के नाम थियो उहाँको चाहिँ?
उहाँको खिनौरी।
खिनौरी। उहाँ पनि परिवार नै हुनुहुन्थ्यो।
परे।
अनि उनलाई त लभ गरेर लिनुभएको थियो
लभ गरेर भन्दा मागेर ल्याएको हो।
पहिलेको पनि?
पहिला।
पहिलेको कहाँबाट लिनुभएको थियो
पहिला यता बजित गाविस मनगा।
भने? अनि अहिलेको चाहिँ गुम्चाल, पार्टी गुम्चालबाट लिनुभएको छ होइन?
हजुर।
3 छोराछोरी छन्। पहिलेकोबाट छोराछोरी थिएन?
पहिलाबाट पनि छ त्यो एउटा छोरा र एउटा छोरी हो। छोरा त्यो 15 वर्षको ऊ पहिलाबाटको हो।
ओके।
अहिलेबाटको एउटा छोरा र एउटा छोरी।
ए, पहिलेको बिहा गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यस बेला त अलिक छिटै बिहे गरेको, यस्तै 17-18 वर्ष।
अनि श्रीमती चाहिँ
श्रीमती मबाट 1-2 वर्षले मुनि।
अहिलेको चाहिँ कति वर्षले मुनि अहिले चाहिँ?
अहिले म त अब 40-41 वर्ष भयो, ऊ 29 वर्ष, त्यति फरक हो।
फरक छ।
11 वर्षको फरक छ।
अनि बच्चा बच्ची त ठिकै छन्, के अरे घरमा त ठिक छ। अनि यो परम्परागत पेसा किन छोड्नु भएको रे?
परम्परा पेसा यस्तै हो, त्यो गरेर गाउँमा त्यति पुग्दैन खान लाउने। त्यसले अब अहिले सिलाइ अब सबैले गर्ने भए, त्यसले गर्दा अब त्यो परम्परा अब त्यतिकै नै अलिक छोड्न छोड्न जस्तो भइगयो।
ए, पहिले चाहिँ अब परिवारले मात्रै सिउँथे अनि ठिक थियो होइन, काम चल्थ्यो।
सिउँथे। हजुर
अब अहिले त अरूले पनि सिलाउन थाले,
हजुर।
त्यही भएर छोड्नुभयो।
त्यो भएर
सिक्न त सिक्नु भएको छ।
सिक्दा अलिअलि त्यो गाउँले सिलाइहरू त हुन्छ, बजारे त त्यति हुन्न,
अनि बजाउने नि?
बजाउने हुन्छ।
ए, के के जान्नु भएको छ तपाईँ बजाउनु चाहिँ?
बजाउने त त्यही अब गाउँघरको अब नाचगान तेरको फेरि पाइनाहरू पर्छौहरू।
जस्तो के के हुन्छ? एउटा पर्छौँ भयो।
हजुर।
पर्छौँ भने चाहिँ के हो यो?
पर्छौ भनेको जस्तै अब सुरुमा जस्तै पहिला बढाइ हुन्छ, बढाइ ठोकेर बजाउनु पर्छ, त्यहाँबाट पर्छौ बजाउनु पर्छ।
सुरुमा बधाई, पर्छौँ,
त्यहाँबाट फेरि अब पाइनाहरू हुन्छ, 22 पाइना हुन्छ, अब सेसी पर्छौहरू सबै हुन्छ।
पाइना। अनि उनी उसको छ नि के अरे यो मर्दाखेरि छुट्टै, बिहेमा छुट्टै बजाउने हो नि है?
अब मर्दा, हजुर, मर्दा त अर्को हुन्छ।
अनि तपाईँ दमा बजाउने हो कि ऊ सनाई यो नरसिंहा छेल्लर बजाउने के त्यहाँ के?
म त त्यो दमन बजाउने, दमन बजाइन्छ। अब सेलरी अब टेम्कीहरू सबै बजाइन्छ, बजाउनु त त्यो सनै बजाउन आउँदैन, अरूले बजाउँछन् बजाउनु त।
ओके, ओके। त्यहाँ चाहिँ त्यो बजाउनेमा चाहिँ कसको अलि मान हुन्छ, के बजाउनेको?
मान त अब जस्तै एउटाको हात अलि अगाडि, आफूभन्दा अगाडि मान्छेको हातहरू बजाउनु पर्छ। खास बजाउनु त त्यही अब पाइना बजाउनेमा त्यो अब जो अलिक अगाडि बजाउँछ त्यसको मान हुन्छ र सनै बजाउने।
तपाईँहरू चाहिँ 10-15 घर हुनुहुन्छ।
हजुर।
अनि विश्वकर्माहरू चाहिँ 18-19 घर खालि भयो।
हजुर।
तपाईँहरूको एउटै टोलमा छ कि फरक फरक ठाउँ छ?
टोल जस्तो विश्वकर्मा हामी एउटै एउटै टोल छ।
तपाईँहरू त्यो जेलबाङको माथिल्लोतिर हुनुहुन्छ कि तलतिर?
हाम्रो त्यही जो अस्पताल छ, अस्पतालदेखि
तपाईँहरू तलतिर छ कि माथितिर?
उता पाइ पनि छन् कोही हाम्रो काका बुवा, हामीहरू अलिक माथि पाइ।
ए अनि उनी के भन्छ अरे, यो माओवादी कालमा चाहिँ कतिको गाह्रो भएको थियो, के थियो तपाईँलाई चाहिँ?
गाह्रो त अब खै पहिला त्यस्तो गाह्रो त गाह्रै थियो। अब हामीहरूलाई त अब त्यति उ गर्दैन थियो, जस्तै बाहिरबाट अब जाँदाखेरि त्यो चौकीले अलि उ गर्थ्यो क्या।
अनि गाउँमै बस्नुभयो लडाइँको बेलामा पनि?
गाउँमा बस्छ।
तपाईँले केही गरेन? अनि कमरेड हुनु भएन?
भएन।
हुनुभयो।
हजुर।
के नाम थियो तपाईँको चाहिँ? कमरेड के थियो?
म भइनँ।
हुरी थिएन?
हजुर।
ए हुनै भएन। अनि माओवादी कमरेडहरूले हुनु पऱ्यो भनेन?
भन्ने त भन्दै थिएँ, अब फेरि घरको अब फेरि अलिक दुःख थियो, त्यसले गर्दा भएन।
तर दुखाउने मान्छे नि त गएको थियो नि त माओवादीमा, जाम भनेनन्?
जान त गएको थियो, जाऊँ त भन्दै थियो धेरैपल्ट।
कहाँ कहाँ लगे?
अरू ठाउँ केही लगिन, त्यही थबाङसँगै थियो।
के काम गराए?
त्यो जस्तै उस बेला को थियो त, अब खेती गर्ने किसानी त्यो त्यहीमा
के खेती गर्ने किसानी भने के थियो
मकै खेतीहरू, सागसब्जी खेतीहरू।
त्यो बेलामा? ए अनि अहिले चाहिँ गाउँमा कतिको विकास भएको छ, के छ भन्नुहोस् त? पहिले के गर्नुहुन्थ्यो?
पहिलाको भन्दा विकास अरू त केही भएको छैन, त्यही अब रोडको भनौँ, जस्तै अब स्कुलहरू बनेको छ, त्यो पुलहरू बनेको छ क्या अहिले अलिक पहिलाको भन्दा।
अनि छोराछोरी कतिसम्म पढाउनु भयो?
छोरा अब एउटा त्यो 8मा पढ्दैछ, जो 15 वर्षको हुने होला, सन्दीप हो।
15 वर्ष होला। के नाम छ? अनि अर्को चाहिँ?
अर्को प्रदीप हो, त्यो त 6 वर्षको हुनेछ, बल्ल एकमा छ।
अनि अर्को
त्यो छोरी, यो छोरी त अब त्यो पहिलाको जहानसँग अब उनीहरू इन्डिया कता लागेको छ त्यो थाहा छैन।
नाम है?
नाम गीता मुस्कान हो।
गीता मुस्कान। कसले राखिदिएको यति राम्रो नाम?
त्यो म आफै राखेको राख्नु त।
किन राखिदिनु भएको?
हजुर।
कसरी राखिदिनु भएको गीता मुस्कान?
त्यो जस्तै ऊहरूलाई पण्डितहरूलाई हेर्न पठाउँदा त्यही आयो कि राशिमा।
अनि त्यहाँ नाम चाहिँ पण्डितले हेर्ने हो र?
होइन, मेरो गाउँमा होइन, त्यो पहिला इन्डिया बस्थेँ म।
इन्डिया कहाँ बस्नुहुन्थ्यो?
इन्डिया हिमाचलमा,
हिमाचल कहाँ, कुन ठाउँ?
हिमाचल कोटखाई बस्थेँ।
कोटखाईदेखि कहाँ नै यता प्रगति नगर कि
माथि जालटमा के भन्छन्, खनक भन्छन्।
खन? ओके, मलाई थाहा रहेछ नि त त्यहाँ। कति वर्ष बस्नुभयो त्यहाँ?
त्यहाँ बस्छु लगभग 5-6 वर्ष बस्छु।
कति पैसा लिनुभयो?
पैसा त ल्याइन, अब जहानसँग वहीँ थियो र अन्त त्यही खानेभरि मात्रै भयो, त्यो ल्याउने पैसाहरू कमी भएन।
अनि दिहारी कति थियो त्यो बेलामा त्यहाँ चाहिँ?
त्यस बेला त त्यो गाउँले धेरै यस्तै थियो, 60-70 रुपियाँ थियो क्या उहाँ।
यो कति सालको कुरा हो यो?
यो लगभग 60-61 सालमा।
अनि स्याउको सिजन लगाउनु भयो?
हजुर।
पेटी बोक्ने कति जति बोक्नुहुन्थ्यो पेटी?
पेटी उस बेला बोकिन्थ्यो 3वटासम्म।
त्यो पेटी बोक्दाखेरि त कमाइ राम्रो हुन्थ्यो।
उस बेला यस्तै त्यो 250-300 बस्थ्यो कि दिनमा, त्यो भत्तेर बसिन्थ्यो। जस्तै दिनमा त्यो धेरै काम गर्ने भयो 60-70 मात्रै दिन्थ्यो भने पेटी बोक्दा अब 250-300 जति
अनि तपाईँहरू त त्यही धेरै गर्नुभयो, खेती गर्नु भएन?
खेती गर्ने।
नत्र आलु लगाउने, टमाटर लगाउने, के अरे मटर लगाउने पनि हुन्छ नि त्यहाँ, केराउ लगाउने।
हजुर, गर्ने।
ए अनि आउँदाखेरि कति वर्ष बसेर फर्किनु भयो त इन्डिया?
यिनले 5 वर्ष बसेर
अनि कति लिएर आउनुभयो पैसा त्यो बेला?
छैन त, यहाँ आउने बेला जम्मा 60-70 हजारसँग आइएको।
अनि के गर्नुभयो त्यो?
त्यसले अब सिन्जिन त्यही के अरे यहाँ घरमा अब दाइहरू अब सब छुट्याएको थियो क्या, त्यही अलिअलि के अरे अलग बस्ने बेला त्यही लक्ष्मीहरू किन्नु,
भने चाहिँ गाई भैँसी किन्नुभयो।
गाई त्यस्तो त्यही यताउता त्यही चर्चा चुर्चा गर्ने आफ्नो चलनचरी भयो त्यही।
कति भाइहरू तपाईँहरू चाहिँ?
हो त चार भाइ हो, माइला दाइ बितेका छन्, तिन भाइ छन्।
ए, के के नाम छ माइलाको, के अरे जेठाको नाम के हो?
जेठाको खै पहिला बाउ आमाले के के राखेको, औँसे भन्छन्, औँसे भन्छन् जेठो दाइको,
अनि साइलाको?
साइलाको अब फागुने।
फागुनी, फागुनमा जन्मिया हुनाले होला। अनि तपाईँ चाहिँ?
ए दुज मेला जन्मेको होला त, दुज भित्रको हुनाको त्यो दुईजना राखिदिएको छ।
ओके। अनि कतिसम्म पढ्नुभयो त तपाईँ?
पढ्ने त म पढेको छैन,
कति पनि पढ्नु, स्कुलै जानु? ए
स्कुलै नै गएको। खै पहिला अब अलिक घरमा दुःख थियो अब लाइले चुरी खाने, त्यही गाई बाख्रा चराउने।
के दुःख थियो?
अब जस्तै बाउले अब त्यही सिलाइ काम गर्थे, अब त्यो सिलाइ काममा अब हिँड्थे क्या। अब दाइहरू पनि अब पहिला इन्डिया कता कता घुमे होला, अलिक घरमा दुःख हुँदाखेरि पढाइ।
ए, अनि यो त्यो जेलबाङमा धेरै मान्छे मारे नि, सबभन्दा बढी होइन, 73 जना कि 72 जना कति मारे नि, त्यो बेलामा कहाँ हुनुहुन्थ्यो? त्यो घटना पनि धेरै मान्छे मारे नि त्यहाँ त।
त्यो घटना हुने बेला म इन्डियामै थिएँ, म घरमा।
ए, त्यहाँ हुनुहुन्थ्यो। तपाईँको चिनेको साथी पनि मरे कि कोही मारियो कि?
खास चिनेको गाउँले त चिनेको एक दुईजना मरेको,
दलित त कोही मरेन?
दलित त मरेन। त्यही
अनि मगरसित कस्तो छ तपाईँहरूको भित्र बस्ने यताउति छुवाछुत छ कि छैन अहिले?
छुवाछुत अब जो अलिक पुरानो पुरानो मान्छेहरू त त्यस्तो छुवाछुत गर्दैन। अब
पुरानोले गर्छन् कि नयाँले गर्छन्?
ए पुरानोले नयाँले त्यति वास्ता गर्दैन क्या,
पुरानोले अहिले पनि गर्छन्?
पुरानो चाहिँ गर्छ।
अनि मगरसँग तपाईँहरूको बिहे भएको चाहिँ छैन? कतिको भएको छ?
बे हाम्रो टोलमा त भएको छैन,
एउटाले पनि लगेको छैन?
त्यो विश्वकर्माहरूले गरेको एक दुई
तिनीहरूको राम्रै छ गाउँसित, माइतीसित कस्तो छ?
राम्रो छ।
अनि उतातिर हिमाचलमा चाहिँ हिन्दी गीत सिक्नुभयो सिक्नु भएन?
हिन्दी गीत त थाहा छैन
केर्खे देउना भन्थे,
भन्नु, उताको भाषाहरू त अलिअलि बुझ्ने त बुझ्छु, तर पुरा बोल्ने तिन तिन गाना त थाहा भएन।
कहाँ जाने भने तपाईँलाई यहाँको गाना त आउँछ।
यहाँको गाना पनि उति आउँदैन।
ए,
ल हुन्छ, म पनि फेरि
गइहाल्ने त?
तल फेरि लगभग घरमा 7-8 जना छन्, खाना बनाउनु।
ए ए तपाईँले खाना बनाउनुहुन्छ? ए, सातदोबाटोमा बस्नुहुन्छ है?
हजुर,
कति भयो घर नगएको, कति भयो?
घरमा गएको होइन, अस्ति 5 गतेदेखि काममा लागेका, अहिले दसैँ मान्ने घरमा गएर घरदेखि आएर
ए, अनि जे कान्छी श्रीमतीहरू बच्चा बच्ची छैनन्?
छन्। यति एउटा छोरो छ कान्छा र छोरी पर्दी।
के नाम हो त फेरि? ए, परदेशी कान्छीबाट।
पर्दी कान्छा हो।
ए, त्यो खास जेठी कसरी छोड्नु भएको, खास भएको के हो भन्नुहोस् त, अलिकति सुनाउनु न।
त्यो यस्तो त्यो खास म इन्डियामा गएको थिएँ, त्यस बेला अब मस्त त बसेको होइन, आइमाई जात त्यस्तै हुने रहेछ कि। त्यो 6 महिना जति बस्ने बेला अर्कोसँग गएछ कि।
कताको, यहीँ गाउँकै मान्छे लग्दै?
यहीँ उही नारबाङ
कति टाढा हो नारबाङ?
जयमा तप्सला गाविस पर्छ
ए अँ। अनि बच्चा बच्ची चाहिँ छोडेर जानुभयो?
तप्सला। त्यो अहिले त्यो बच्चाहरू गएको त अब अहिले आफै ठुला भएर आफै गएका पनि भयो, तर बच्चाहरू 3 भए बिना बच्चा छाडेर गएको।
ए, तपाईँलाई। अनि उता पनि बच्चा बच्ची थियो कि के थियो पहिलाकोबाट?
पहिलाको त अहिले आफू बच्चा छैन ए
श्रीमान होइन नि, पहिलाको श्रीमान बच्चा बच्चीवाला त लग्यो होइनन्?
बच्चा बच्ची अलग बिहे भएको छ सबै उसको छोराहरू त उसको
ए, उसका पनि? नै मैले भने उनी सौतामाथि गएको त थिएनन्?
सौते माथिको गएको त
अनि कति कति जति लिनुभयो त खर्च पर्च चाहिँ, कति हजार?
खर्च यस्तै 1.5 लाख रुपियाँ, 1.5 लाख।
अनि के गर्नुभयो त्यो पैसा चाहिँ?
त्यो अब फेरि पछाडि बिहे गरेर अब यता उता अब त्यो जो त्यससँग कुरा गर्ने सहमतिहरूले अलिअलि आधा उधी थियो, उनीहरूले खर्च पानी चलाए।
माओवादीले खाइदिइसक्यो त्यो आधा उधी भने कति हजार जति?
भनौँ 3 भागबाट एक भाग चाहिँ अब हाम्रो पाइपतिर खाने चलन छ। अब
अँ
अब त्यो उठ्ने बस्नेले खाएनन्। एक भाग मलाई दिनुभयो।
1.5 लाख रुपियाँ तपाईँलाई पर्यो। यो कति सालको कुरा हो?
यो 8 वर्ष पहिला कुरा, 8-9 वर्ष पहिला कुरा।